दर्शकवृन्द नमस्कार। आज पनि हिट नेपालको चियो चर्चामा तपाईको विजय आवाज उपस्थित भएको छु। कला क्षेत्र अगाडि बढिरहेको छ, धमाधम सिनेमाहरू रिलिज हुँदैछन्। भोलिबाट कन्टिन्यू रूपमा यसरी सिनेमा रिलिज हुँदैछन् जुन क्रम चाहिँ जेठको 15 गतेसम्म ब्रेक हुने छैन। र ती सिनेमाहरू कस्तो चल्छन्, के हुन्छन्, सबै जानकारी तपाईँलाई हामी हिट नेपालमा गराइहाल्छौँ। तर आज सुरुवातमै बोल्न मन लाग्यो मलाई। नेपाली सिनेमा इन्डस्ट्री पछिल्लो समयमा कलाकार हाबी भएको इन्डस्ट्रीको रूपमा अगाडि बढेको छ। केही ब्यानरलाई छोड्ने हो भने अधिकांश मेकरहरू कलाकारले जे भन्यो त्यही लुरु लुरु मान्नुपर्ने अवस्थामा छन्। यहाँ केसम्म हुँदो रहेछ भने तपाईँको सिनेमाको स्क्रिप्ट मै रेडी गरिदिन्छु, कथा मै तयार गरिदिन्छु, तपाईँले यो स्क्रिप्ट राइटर राख्नुहोस्, गजब बन्छ, कथाको ग्यारेन्टी म लिन्छु, तपाईँ नाफामा। निर्देशकलाई, निर्मातालाई कलाकारहरू यसो भनेर पनि बार्गेनिङ गर्दा रहेछन्। म खेलिदिन्छु, मै स्क्रिप्ट रेडी गरिदिन्छु भनेर तयार गर्ने, पछि फिल्म तयार भएपछि प्रचारमा नहिँडिने, सिनेमाले निर्मातालाई करोडौँ डुबाउँछ, कलाकारको जिम्मेवारी छैन। कतिपय कलाकारहरू त सिनेमाको यो क्यामेराम्यान चाहियो मलाई, यो मेकअप म्यान चाहियो, यो प्राविधिक चाहियो, यो टिम चाहियो, सबै कुराको सेटअप नै आफै गर्दा रहेछन्। भनेपछि कति निर्देशकले आफ्नो भिजनमा काम गर्न पाएका होलान्, कति निर्माताले आफ्नो भिजनमा आफ्नो लगानीमा काम गर्न पाएका होलान्। यहाँ धेरै कम देखियो। केही नाम चलेका ब्यानर छन्, ती ब्यानरहरू आफ्नै भिजनमा काम गर्छन्, केही निर्देशकहरू आफ्नो कन्फिडेन्समा काम गर्छन्, तर धेरैमा यो समस्या छ। कलाकारले जे भन्यो त्यही मानिदिनु पर्ने, प्रचारमा आउँदा पनि हस भनिदिनु पर्ने, प्रचारमा नआउँदा पनि हस भनिदिनु पर्ने, पारिश्रमिक ठुलै दिनुपर्ने, सुरुवातमै दिनुपर्ने, स्क्रिप्ट राइटर कलाकारले भनेको राखिदिनु पर्ने, कथा कलाकारले भनेको गरिदिनु पर्ने, यो सबै चिज गर्ने हो भने त निर्देशक किन चाहियो, निर्माता किन चाहियो? त्यही कलाकारले सिनेमा बनाए भयो, त्यही कलाकारले डिरेक्सन गरे भयो, त्यही कलाकारले सिनेमामा काम गरे भयो, त्यही कलाकारले सिनेमा रिलिज गरे भयो। यो अवस्था छ। कलाकार महोदयहरू, तपाईँहरूले सुझाव दिने हो, सल्लाह दिने हो, यस्तो गरौँ न भन्ने हो, कथा मन परे आफूले काम गर्ने, मन परेन भने टाटा बाई बाई गर्ने हो, तर निर्देशकको भिजनमा, निर्माताको लगानीमा हस्तक्षेप गर्ने होइन। तपाईँ आफ्नो काम देखाउने नाउँमा अरूलाई डुबाउने खेल बन्द गर्नुहोस्। मेरो आग्रह यही छ। र केही निर्माताहरू करोडौँ डुबेपछि मात्र यो कुराको रियलाइज गरिरहेका छन्, तर रियलाइज गरिसकेपछि त्यो गल्ती नदोहोऱ्याउन मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, नायक विराज भट्टको हिजो मैले एउटा खबर भनेको थिएँ कि उनी समीर भट्टको लागि सधैँ किन नयाँ नायिका खोज्छन्। समीर भट्टको चलचित्र बाह्र गाउँदेखि बलिदान हुँदै अब बाह्र गाउँ दुईसम्म आइपुग्दा नयाँ नायिका नै छन्, आखिर त्यस्तो किन त? नायक विराज भट्टलाई मैले यही प्रश्न सोधेँ, तपाईँ किन समीरको लागि नयाँ नयाँ नायिका खोजिरहनु भएको छ? समीरको लागि किन नयाँ नयाँ नायिकाहरू चाहिँ तपाईँको सूचीमा आइरहेका छन्? बाह्र गाउँ दुईमा पनि नयाँ नायिका कन्फर्म भइसकेकी छन्। तपाईँलाई मैले हिजै ब्रेकिङ न्युज दिएको थिएँ। यो कुराको पुष्टि विराज भट्टले पनि गरेका छन्। एकछिन विराजको कुरा सुन्नुहोस्।
फ्रेस त यार यहाँ मैले पो खेलिरहेको छु। ऊ त बिचरा ऊ बाह्र गाउँमा देखेन, ऊ कताबाट ल्याएका पुरानो हो धेरै। होइन, फ्रेस त मसँग थिए त्यसमा। तर यसपालि अब कति नै सिनेमा गरेको छ। एउटामा बाह्र गाउँ एक बाह्र गाउँ गर्दाखेरि एउटा उताबाट आएको थिएँ, अनि बलिदान गर्दाखेरि नायिकै जस्तो थिएन, त्यहाँ गीतसित पनि थिएन, रोमान्स पनि थिएन। अब यसपालि हुन्छ उहाँसँग होइन, नयाँ त नयाँ नयाँ राम्रो ट्यालेन्टेड मान्छे होइन, नयाँहरू आउँदाखेरि पनि मलाई खुसी लाग्छ होइन, र उनीहरूलाई पनि चान्स दिनुपर्छ। र बाह्र गाउँ दुईमा धेरै मान्छे छन्, नायिका मात्रै नभइकन अन्य कलाकारहरू पनि छन्। बिस्तारै बिस्तारै यो चिजहरू आउँछ। हामीले यसो अवसर पनि दिने हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यसले गर्दाखेरि यसपालिको पनि नयाँ नायिकाहरू नै तपाईँहरूले देख्न पाउनुहुन्छ।
पक्कै पनि विराज भट्टले भने जस्तै नयाँ नायिकाहरू त समीर भट्टले बल्ल 3वटा फिल्ममा काम गर्दैछन्, त्यो धेरै चर्चा गर्ने कुरा होइन। नयाँ नायिकासँग त मैले रोमान्स गरिरहेको छु, विराज भट्ट यही भनिरहेका छन्। तर समीरको भागमा उनी सधैँ नै नयाँ नायिका पालिरहेका छन् र यसको पछाडि नयाँ कलाकारलाई पनि चान्स दिनुपर्छ, नयाँ कलाकार पनि फिल्म इन्डस्ट्रीमा भित्रनुपर्छ भन्ने कुरा भट्ट परिवारको रहेछ। यो पनि राम्रो कुरा हो, किनकि विराज भट्ट समीर भट्टसँग आउँदा त्यो नायिकाले पाउने हाइप पनि गजब हुन्छ। ल हेर्नुहोस् त, अहिले रामनाम सत्यमा खुसी कार्कीले कुन हाइप पाइरहेकी छन्? अरू नायिकाहरूले प्रचारमा मतलब नगर्दा खुसी कार्कीको अहिले ब्याक टु ब्याक हल भिजिटदेखि दर्शकहरूको माझमा उनी परेकी छन्, सँगसँगै दर्शकहरूसँग बसेर केक काट्ने अवसर पाएकी छन्। नयाँ नायिकाले यो अवसर पाउँछिन् त? पाउँदैनन् नि। तर खुसी कार्कीको हातमा फिल्मै फिल्म होला जस्तो छ। अब खुसीले पो बाजी मार्छिन् जस्तो लागिरहेछ। विराज भट्ट पनि यही भनिरहेका छन् र समीरको लागि उनले नयाँ नायिका खोज्नुको कारण चाहिँ यो रहेछ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, चलचित्र लाली बजार जुन रिलिज हुँदैछ वैशाखको 18 गतेबाट र यो सिनेमामा यसपटक निर्देशक प्रदीप भट्टराई छैनन्, उनी कार्यकारी निर्माताको रूपमा छन्। एम थापाले यसपटक यो सिनेमालाई निर्देशन गरेका छन्। तर प्रदीप भट्टराई सिनेमाको हरेक कुरामा दौडधुप गरिरहेका छन्, लागेका छन्, जोडिएका छन्, सुझाव सल्लाह दिइरहेका छन्, आफ्नो कुरा भनिरहेका छन् र आफूले पनि हरेक कुराबाट वाच गरिरहेका छन्। एउटा सिनेमा राम्रो बनाउनको लागि निर्देशक मात्र तातेर हुँदैन, सिङ्गो टिम तात्नुपर्छ। सर्टकोड आर्ट्सको यही विशेषता छ। लाली बजार भन्ने सिनेमाको बारेमा कुराकानी गर्ने क्रममा उनले जब हिट नेपालसँग कुराकानी गरे त्यो बेलामा उनका आँखाबाट धन्नै आँसु झरेनन्। वादी समुदायलाई हेर्ने दृष्टिकोण, वादी समुदायको नाममा गरिएको राजनीति, त्यो सबै चिजहरूलाई आफूहरूले यसपटक पर्दामा देखाएको, सरकारलाई यस्तो समस्या छ है, घाउ यहाँ छ भनेर देखाएको र बालेन सरकारले वादी समुदायसँग 5 पटक माफी माग्नुपर्छ भन्ने कुरा प्रदीप भट्टराईको छ। प्रदीपको कुरा अलि लामो छ, तर सुन्नुहोला।
मलाई चाहिँ यो जहाँ तपाईँसँग कुरा गर्दै र जाँदै गर्दाखेरि चाहिँ त्यो एउटा समुदाय को कथा जहाँ हाम्रो एम थापाजीले एउटा स्टोरी लिएर आउनु भएपछि अनि त्यसपछि गजब लाग्यो स्टोरी। अनि त्यसपछि हामी तर त्यो अथेन्टिक हो कि होइन भन्ने त रिसर्च गर्नु पऱ्यो नि त पहिला होइन। त्यो एउटा वास्तविक समुदायको कथामाथि त्यो ट्रु इभेन्ट्समाथि हामीले जुन बनाएको छौँ। अनि त्यसपछि हामी रिसर्चको क्रममा उता जाँदाखेरि जो अहिले हामीले स्वस्तिमाले गरिरहेको क्यारेक्टर छ त्यो टाइमको त्यो उमेरको अहिले ती आमाहरू त अलिकति उमेरले पाको भइसक्नु भएको छ नि त, यो हाम्रो 43 सालदेखिको कथा भएको हिसाबले। अनि उहाँहरूलाई भेट्दाखेरि यति धेरै कुराहरू सुन्यो, यतिचोटि रोइयो होइन, यस्तो यस्तो भयो कि अनि यो सिनेमा चाहिँ अब जस्तो हामीलाई झन् त्यहाँबाट फर्केपछि चाहिँ यो सिनेमा त झन् मजाको बनाउनुपर्छ भन्ने लागेको हो कि त्यो आमाहरूको आवाज बन्नुपर्छ है यो। जतिखेर चाहिँ त्यो एक थरी जमिनदार शासक शोषकहरूले चाहिँ त्यो अप्ठ्यारोमा पारेर, बाध्यतामा पारेर, प्रलोभन देखाएर जसरी त्यो चेलीबेटी उनीहरूका साना साना कलिला बालबालिकाहरूमाथि हिंसा गर्ने, यौन शोषण गर्ने जुन खालको चाहिँ परिपाटी एउटा कुप्रथा बनायो त्यो आफ्नो फाइदाको लागि। अनि त्यो एउटा त्यो आमाहरूलाई होइन कस्तो हुन्थ्यो होला कि एउटा आफूले त्यो हुर्काएको बाख्रा पाठा त्यो चल्लाहरू कसैलाई दिँदाखेरि त कति चित्त दुख्छ भने आफ्नो छोरी त्यस्तो कलिलो छोरी जिम्मा लाउँदा कस्तो हुन्थ्यो होला कि। अनि त्यो कुनै आमाहरूले बिस्तारो बिस्तारो गरेको सयौँ आमाहरूले फरक फरक विद्रोह त गरे होला नि त, कसैले रोएर सकेर विद्रोह गरे, कसैले आफैलाई चिथोरे होला होइन, कतिले लड्न पनि गयो होला, सकेन होला। ती सयौँ आमाहरूको कथा हामीले प्रतिनिधि पात्र चाहिँ स्वस्तिमालाई जुन मधुबालालाई बनाएको हो नि त। यो चाहिँ साँच्चीकै त्यो सबै आमाहरूको समष्टिगत आँट हो क्या यो। अनि त्यो आँटले चाहिँ अब त्यो आमाहरूले न्याय, त्यो समुदायले न्याय पाउनुपर्छ है यो सिनेमा मार्फत। त्यो समुदायको बोल्ने आवाज बन्नुपर्छ। जुन समुदायलाई चाहिँ सरकारले पनि पटक पटक चाहिँ सम्झौताहरू गरेर अहिलेसम्म पुरा भएको छैन क्या। त्यो समुदाय एउटा त्यो कुप्रथाबाट त निक्ल्यो होला, तर साँच्चीकै त्यो समुदायको अहिले पनि स्थितिहरू एकदमै नाजुक अवस्थामा छ होइन। सरकारबाट पाउने सुविधाहरू पाएको छैन होला होइन, पिछडिएको भएको हिसाबले उनीहरूलाई एउटा टाइमसम्म उनीहरू पिछडिएको हिसाबले जति माथि आउनुपर्ने त्यहाँ आएको छैन होला होइन। सरकारले अस्ति पनि भनेको थियो नि दलितहरूसँग चाहिँ हामी माफी माग्ने, म त भन्छु दलितहरूसँग अरू दलितहरूसँग माफी माग्दा पुग्छ के, मानसिक रूपमा मात्रै हो नि त छुवाछुत यो, तर वादी समुदायमाथि चाहिँ मानसिक मात्रै होइन शारीरिक पनि दुःख दिया हो कि, भौतिक दुःख दिएको हो कि, सबै किसिमको उहाँहरूलाई दुःख दिया हो कि। यो समुदायसम्म त 5 चोटि माफी माग्नुपर्छ जस्तो लाग्छ। त्यो आवाज चाहिँ यो फिल्म बनोस् भन्ने छ कि त्यो सबै
त्यो बन्छ पनि, किन धेरैले फेरि त्यो बेलाको त्यो टाइमको देखाएर फेरि त्यो कथालाई किन देखाउन खोज्या,
हो।
किन फेरि त्यो कुरा उहाँलाई घाउ किन कोटाउन खोज्या भन्ने कुराहरू पनि गर्नुभयो।
होइन, घाउ त हेर्नु न, घाउ भनेको के भने निको भइसकेका भए घाउ कोट्याउनु हुँदैन थियो कि। यो त चोट त त्यो त्यतिखेरको तत्कालीन समाजले सरकारले दिएको चोट त पिल्लिएर बसेको छ के झन् के। घाउ त बाहिरबाट हेर्दा छैन होला, तर भित्र झन् गिजोलिएको छ के। समुदाय हामीले के त्यो समुदायलाई अहिले पनि सोसाइटीले हेर्ने नजर त उ गर्दैन होइन। सीतावादी मन्त्री भइन्, तर वादी भन्न साथ मान्छेले ए वादी भनेर अहिले पनि हेर्छ भनेर भन्नुहुन्छ बहिनीहरू अहिले पनि, ए वादी हो भनेपछि अहिले पनि भन्छ के, त्यो पेसासँग जोड्ने काम गर्छ भनेपछि त्यो चिज एउटा प्रथा सकियो होला, तर त्यो प्रथाको त्यो गन्ध त्यो जुन छ नि त्यो अहिलेसम्म हटेको छैन कि। मान्छेले सर्वस्व स्वीकार्ने हुनु परेको समुदायलाई के। आजबाट चाहिँ केही पनि छैन, हामीहरू जस्तै हो सबैजना भन्ने दिन आएको दिन मात्रै सकिन्छ कि। त्यो चाहिँ के भित्र दबाएर राखेर अब चाहिँ हामी बिर्सिन्छौँ यो पुरानो कुरा भनेर हुँदैन नि त। बिर्सिन त घाउ निको भइसक्यो हुनुपर्छ कि, भित्री घाउ बाँकी नै छ कि। त्यो पहिलाको चाहिँ बाहिरै चोट देखिन्थ्यो होला, तर अहिले चाहिँ त्यो बाहिरको चोट चाहिँ अलिअलि पुरिएको छ, तर भित्री घाउ त अझ पिल्लिएको छ कि, जुन त्यहाँ हामीले समुदायमा गएपछि थाहा भयो कि।
यो फिल्म आएपछि त्यो घाउ पुरै रूपमा हट्ला कि मलम लगाउने काम गर्ला?
होइन, हामीले चाहिँ यो घाउ चाहिँ पहिचान गरिदिएको हो। अहिले पनि घाउ यो छ, अब उपचार चाहिँ राज्यले गर्नुपर्छ, कानुनले गर्नुपर्छ। कतिपय अवस्थामा अहिले पनि उहाँहरूको नाम उहाँहरूको थर लिएर त्यो नराम्रो गाली गलोज बन्ने गरेको यस्तो छ नि। अनि हामी भन्छौँ के, अब अहिले त कानुनी राज्य छ नि त, प्रजातन्त्र छ, गणतन्त्र आइसकेको छ। अब त हामीलाई फेरि त्यो चिज भन्दाखेरि मान्छेले फेरि गाली गलोजको ऊ गर्छ, हामीलाई त्यो नजरले हेर्छ भन्ने भन्दा अब कसैले भन्यो भने त कानुनको कोठामा कानुनमा जाने हो, ढकढकाउने हो, त्यस्तो मान्छेहरूलाई चाहिँ थुन्ने हो होइन। अब त डराएर फेरि लुकेर हुँदैन नि त, अब हामी त्यो होइन भनेर त्यो गरेर हुँदैन नि त भनेर अब चाहिँ लड्नुपर्छ। राज्य छ होइन, कानुन छ, अब त पहुँच छ। अहिले त त्यहाँ त्यो समुदायबाट पनि साँच्चीकै राम्रो राम्रो मान्छेहरू निक्लेर आएको छ। सीतावादी मन्त्री हुनुभएको छ, हानावादी हुनुहुन्छ होइन, अस्मितावादी बहिनी हुनुहुन्छ, ए गोपा के हाम्रो यो के अरे यो हिक्मतवादी हुनुहुन्छ होइन, उमा दिदी उमावादी जसले चाहिँ त्यत्रो दिन चाहिँ 48 दिनसम्म चाहिँ आन्दोलन गर्नुभयो सिंहदरबारको गेटमा, त्यो त्यत्रो भाइरल भएको थियो। उहाँहरूले चाहिँ त्यो पेटीकोट आन्दोलन भन्ने नै चलाउनु भएको थियो। अब यति धेरै मान्छेहरू हुनुहुन्छ, यस्तो बेलामा पनि आवाज नउठाउने र फेरि पनि हामी चाहिँ होइन यो चाहिँ पहिचान लुकाएरै बस्छौँ भनेर बस्ने होइन के। अब त खुलेर हामी बाध्य हौँ। अहिले पनि उहाँहरूलाई बिचरा त्यो यस्तो पनि हुँदो रहेछ कि उहाँहरूले कति मान्छेहरूले चाहिँ त्यो वास्तविक परिचयले गर्दाखेरि चाहिँ समाजले हेर्ने नजरै अर्को भयो भनेर जातहरू चेन्ज गर्ने, थरहरू चेन्ज गर्ने पनि गर्नुभएको छ क्या। 31-32 हजार वादीको जनसङ्ख्याबाट अहिले 11,000मा झरेको छ हेर्नु त।
त्यो थर चेन्ज गरेर लुकाएर।
अब पहिचान त पहिचान लुकाउने होइन, देखाउने हो। र कसैले अब अहिले पनि अहिलेको समयमा पनि अन्याय अत्याचार थिचोमिचो त्यो विभेद गर्छ भनेदेखि कानुनमा जाने हो कि होइन। त्यसको लागि चाहिँ हाम्रो यो सिनेमा चाहिँ त्यो मोटिभेसन पनि दियोस् त्यो समुदायलाई कि अब हामी बोल्नुपर्ने रहेछ, न कि हामी लुकेर यो गरेर हुँदैन कि बोल्नुपर्छ भन्ने त्यो एउटा मोटिभेसन पनि दियोस् भन्ने लाग्छ यो सिनेमाले।
पक्कै पनि प्रदीप भट्टराईले चलचित्र लाली बजार रिलिज भएपछि त्यो जुन समुदाय छ त्यो समुदायको कथा भनिएको छ, उनीहरूको पीडा भनिएको छ, उनीहरूको घाउ भनिएको छ, उनीहरूलाई यहाँ घाउ लागेको छ भनिएको छ र त्यो घाउलाई निको पार्ने, त्यसलाई मलम लगाउने काम चाहिँ सरकारको भनेका छन्। दर्शकबिन, तपाईँलाई थाहा छ स्वस्तिमा खड्का फिल्ममा छिन्, रविन्द्र सिंह बानिया, मुकुन्द थापा, त्यस्तै गरी समाइरा थापा, नवकलाकार विशाल देवकोटा फिल्ममा छन् दर्शकबिन। र निकै राम्रो रेस्पोन्स छ चलचित्र लाली बजारको टिजरलाई, गीतलाई, पोस्टरलाई गजबको रेस्पोन्स छ। आशा गर्छु सर्टकोड आर्ट्सले यसभन्दा अगाडि बनाएका जुन सुपरहिट ब्लकबस्टर फिल्महरू छन् त्योभन्दा माथिल्लो व्यापार यो चलचित्रले गर्नेछ। लाली बजारको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नेपाली फिल्ममा एउटा निर्देशकले फिल्म बनाएको पारिश्रमिक कति पाउँछन् होला? 50 लाखको चर्चा पनि थियो, 20 लाख 30 लाखसम्म धेरै पारिश्रमिक पाउँदै आएका छन्। तर यहाँ सुय गुरुङको भाग्य यसरी चम्किएको छ, कुराकानी नगर्नुहोस् तपाईँ। सुय गुरुङले चलचित्र फर्की फर्की जेरी अनटप बनाए, दुवै सिनेमाले दर्शकको मन जित्यो। आजका दिनमा सुय गुरुङ यति धेरै चर्चामा छन्, उनको डिमान्ड हाई छ। तपाईँलाई थाहा छ सुय गुरुङले यो बिचमा एउटा नयाँ चलचित्र माइती भन्ने बनाउँदैछन् र त्यसपछि उनी चलचित्र जेरी अन क्लाइम बनाउने तयारीमा छन् दर्शकवृन्द। र सुय गुरुङका लागि यो सिनेमाका निर्माता, जेरी the last क्लाइमका निर्माता सरोज नेउपानेले 72 लाखको गाडी नै पारिश्रमिक दिएका छन्।
तपाईँलाई म जानकारी गराउँछु, सरोज नेउपानेले सुयोग गुरुङलाई 72 लाखको कार गिफ्ट गरेका छन्, त्यो उनको पारिश्रमिक हो। र सरोज नेउपाने भन्छन्, यो वास्तवमा भन्ने हो भने सुयोग गुरुङका लागि कुनै ठुलो गिफ्ट होइन, ठुलो पारिश्रमिक होइन, योभन्दा बढी ठुलो डिजर्भ उनी गर्छन्, तर उनका लागि पारिश्रमिकको ठाउँमा 72 लाखको गाडी नै दिएको हो। दर्शकवृन्द, यो खालको कुरा आएको छ। तपाईँलाई म जानकारी गराउँछु, विशेष गरी 72 लाख रुपियाँ पर्ने लिप मोटर्सको C10 मोडलको कार उनले लिएका छन्। तपाईँलाई जानकारी गराउँ, गुरुङ गाडी चढाएर मस्त रूपमा हिँडेका छन्। कार हामीले दिएका होइनौँ, फिल्म निर्देशनको पारिश्रमिक स्वरूप उहाँले उक्त गाडी लिनुभएको। सुयोगजी योभन्दा माथिको पारिश्रमिक लिन योग्य हुनुहुन्छ भनेर भनेका छन्। कसले भन्दा सरोज नेउपानेले। अनन्या फिल्म्सले गत साता दोस्रो श्रृङ्खला बनाउने तयारी गरेको थियो, उसको घोषणा पनि गरेको थियो र यो सिनेमामा नायक अनमोल केसीले काम गर्ने पक्का भइसकेको छ। सुयोग गुरुङले यो सिनेमाको निर्देशन गर्दैछन् र अहिले ब्रजेश खनालले यो फिल्मको पटकथा लेखिरहेका छन्। दर्शकवृन्द, अझै 2-3 महिना पटकथा लेखन कार्य चल्ने र त्यसपछि यसको छायाङ्कन प्रक्रिया अगाडि बढ्नेछ। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमाको छायाङ्कन सम्भवतः अर्को वर्ष हुनेछ, किनकि अनमोल केसीले यो बिचमा बाटुलो जुन, ए मेरो हजुर 5, त्यसपछि बिफोर we मिटको छायाङ्कन सक्नुपर्नेछ, त्यसपछि मात्र जेरी the last क्लाइमको छायाङ्कन सुरु हुनेछ। तर सुयोग गुरुङले जेरी the last क्लाइमको लागि 72 लाख रुपियाँ बराबरको कार लिएका छन्। अब हामीले बुझ्नुपर्छ कि सरोज नेउपानेले उनलाई 72 लाखको पारिश्रमिक दिएका छन्। भनेपछि उनी सर्वाधिक धेरै पारिश्रमिक लिने निर्देशक समेत बनेका छन्। सुयोग गुरुङलाई धेरै धेरै बधाई छ। र तपाईँ त अब 72 लाखको गाडीमा चढ्ने हुनुभयो, अब जेरी the last क्लाइमलाई त्योभन्दा माथिल्लो उचाइमा लैजानुहोला, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, चलचित्र लाली बजारबाट नायक विशाल देवकोटा फिल्म इन्डस्ट्रीमा डेब्यू गर्दैछन्। विशालले नाटकमा काम गरेका छन्। मीरा भन्ने नाटकमा काम गरेपछि उनलाई प्रदीप भट्टराईले निकै मन पराए र उनले यो फिल्ममा अवसर पाए। विशाल यो सिनेमाको लागि लागि परेका छन्। अब फिल्ममा उनी स्वस्तिमाका प्रेमी हुन् कि श्रीमान हुन् कि के हुन् त भन्ने कुरा वैशाख 18 गते फिल्म हेरेपछि थाहा हुन्छ। तर विशाल देवकोटा अब नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा यस्तो कलाकारको रूपमा उदाउने र नेपाली फिल्म इन्डस्ट्रीले एउटा यस्तो राम्रो कलाकार पाउने घोषणा प्रदीप भट्टराईको छ। विशाल डराएका छन् थोरै, किनकि फिल्म कस्तो हुन्छ भन्ने डर उनमा छ, तर उनी आत्तिएका छैनन् र निरन्तर रूपमा काम गर्ने उनको चाहना छ। विशालले अब कस्तो फिल्म गर्न चाहन्छन् त भनेर हामीले सोधेका थियौँ। विशालको भनाइ यहाँ हेर्नुहोस्।
यो यसपालि सर्टकोन आर्टसँग त एकदम जोडिए गर्न पाएँ, यसैमा खुसी छु। तर सर्टकोन आर्टसँग गर्न पाए पनि प्रदीप सरको एक्सन कटमा चाहिँ गर्न पाएन।
ओहो।
होइन होइन, कस्तो अनि कस्तो लाग्ने भने चाहिँ प्रदीप सरसँग को एक्सन कटमा सरको थटहरूमा हुन्छ नि काम गर्न पाए कस्तो हुन्थ्यो होला। यसमा एक प्रकारको त छँदैछ होइन, तर पनि फुलन त्यो डिरेक्टर चेयरमा सर बसेर अनि यतापट्टि फ्रेममा टक्क ल यसो गर त त्यहाँ यसो कस्तो होला भन्ने खालको चाहिँ मन चाहिँ मलाई सरसँगै छ सर्वप्रथम चाहिँ होइन, किन भन्दा सरको डिरेक्सनमा गर्नु पाएन नि त मैले। अनि अब अरू अरू त कस्तो जुट्दै जाला।
पक्कै पनि विशालले प्रदीप भट्टराईकै निर्देशनमा फेरि काम गर्ने एउटा चाहना गरेका छन्। उनले यसपटक एम थापाको निर्देशनमा काम गरे, विशालले प्रदीप भट्टराईको निर्देशनमा काम गर्ने चाहना राखेका छन्। आशा गरौँ त्यो पनि पुरा हुनेछ। र नेपाली फिल्म इन्डस्ट्रीमा कलाकार पनि चल्नुपर्छ, स्टार मात्र होइन, कलाकार पनि चल्नुपर्छ। कुनै कलाकारलाई लिएर म ठिक्कको बजेटको फिल्म बनाउँछु भनेर कसैले चाह्यो भने राम्रो कथामा त्यस्तो कलाकार पनि चाहिन्छ। विशाल त्यस्ता कलाकारको रूपमा उदाउन्, हाम्रो शुभकामना छ। लाली बजार वैशाख 18 मा आउँदैछ। दर्शकवृन्द, चलचित्र रामनाम सत्यको पछिल्लो व्यापारबाट यसको निर्माणपछि उत्साहित छ। सिनेमाले इनिसियल रूपमा राम्रै कमाइ गर्यो, तर हिजो आज तपाईँले यसो हेर्नुभयो भने फिल्मको व्यापार बढिरहेको छ, दर्शक हलमा बढिरहेका छन्। विशेष गरी डिल डेमा जुन खालको फ्लो हलमा देखेको छ त्यो सुखद छ। कतिपयले नयाँ वर्षपछि त रामनाम सत्य सुत्यो पनि भन्न भ्याएका थिए, तर रामनाम सत्य सुतेको छैन, उठेको छ। दर्शकले सिनेमाको बारेमा बुझ्दैछन्, ए राम्रो सिनेमा छ रे, ए एक्सन प्रधान छ रे, कमर्सियल छ रे, कथावस्तु सस्पेन्स छ रे, गीत सङ्गीत मिठो छ रे, विराजको एक्सन बवाल छ रे, सुशील श्रेष्ठ दिव्या रायमाझीको प्रेम गजब छ रे, खुसी कार्की र विराज भट्टको केमिस्ट्री बवाल छ रे, सुपुष्प भट्टले गजब काम गरेकी छन्, सुनिल थापाको यो फिल्म अन्तिम भए पनि उनको लागि पनि फिल्म हेर्नुपर्छ। धेरै कुराले अहिले काम गरेको छ, त्यसले गर्दा सिनेमा फेरि उठिरहेको छ। यसको निर्माण पक्ष खुसी छ। फिल्मका वितरक गोविन्द साई त सिनेमाले अहिले जुन व्यापार गरिरहेको छ यो समयमा यो व्यापारलाई लिएर एकदम खुसी हुनुपर्ने बताइरहेका छन्। गोविन्दको छोटो भनाइ यहाँ सुन्नुहोस् त।
अब खुसी हुनुपर्छ होइन, अब यस्तो अवस्था छ अहिले, इन्टरटेनमेन्ट भन्दा पनि अरू चिजमा बढी अहिले मान्छेले इन्टरटेनमेन्ट गरिरहेको छ होइन। यस्तो बेला पनि यो सुस्ताको बजारलाई जुन किसिमले माहौल तताइदिएको छ हाम्रो यो रामनाम सत्यले, यसको लागि हामी सबै टिमै खुसी छौँ, उत्साहित छौँ होइन। अब यस्तो अवस्थामा पनि मुभीले यति राम्रो व्यापार गरिरहेछ। आज सेकेन्ड हप्ता, अब भोलि त थर्ड हप्तामै जान्छ पर्सिबाट। अब अहिलेसम्म पनि राम्रै अकुपेन्सी छ, आज पनि हाउसफुल छ, बाहिर नेपाल लगायत धेरै हलहरू आज हाउसफुलै व्यापार छ होइन। अरू हलमा पनि 40% 60% अकुपेन्सी छ। यो एकदमै सुखद हो, हामी चाहिँ खुसी छौँ।
पक्कै पनि यो कुराले गर्दा माइकल चन्दको निर्देशनमा उपेन्द्र शाही र श्वेता विमलीले बनाएको यो सिनेमा कति कमाउँछ हेर्न बाँकी छ। तर बिचमा सुत्यो, ल यसले कमाउने भएन भन्ने जुन खालको एउटा निराशावादी सोच थियो त्यो अब बिस्तारै चिरिएको छ। निर्माता पनि जुर्मुराएका छन् र रामनाम सत्यको लागि विराज भट्टले पनि समय दिइरहेका छन् र रामनाम सत्य डिल डेमा राम्रोसँग चलिरहेको छ। हेरौँ शनिबार यसले कस्तो व्यापार गर्छ, त्यसले पनि धेरै कुराहरू बोल्छ। तर रामनाम सत्य हेर्ने दर्शकहरू फेरि बिस्तारै बढ्नु भएको छ। तपाईँले हेर्नुभएको छ भने हेर्नुहोला, तपाईँलाई यो सिनेमा मन पर्न सक्छ। दर्शकवृन्द, भोलिबाट चलचित्र परालको आगो रिलिज हुँदैछ र परालको आगो भन्ने सिनेमा धेरै कुराको कारणले गर्दा पनि सफल हुनुपर्छ। एउटा यो पारिवारिक सिनेमा हो, एउटा ऐतिहासिक कथा बोकेको सिनेमा हो। लक्ष्मण सुनारले बुलाकीपछि अर्को सिनेमा बजारमा ल्याउँदैछन्, आशा धेरै छ। सुशील पोखरेल जो नेपाली फिल्मका चलेका निर्माता, जो 6 वर्षपछि फिल्म इन्डस्ट्रीमा आउँदैछन् फेरि फिल्म बनाउन, उनको जोस, उनको हिम्मत, उनको पुनरागमन पनि गजब हुनुपर्छ। र सुहाना थापाले आफ्नो घरको फिल्मभन्दा बाहिर काम गरेको पहिलो चलचित्र हो। घरभित्र उनी ए मेरो हजुर 3 र ए मेरो हजुर 4 मा सफल भइन्, भागवत गीतामा उनी सफल हुन सकिनन्, तर यो घर बाहिर पनि उनलाई दर्शकले मन पराउँछन् भन्ने एउटा विश्वास हो परालको आगो। ब्याक टु ब्याक फ्लप फिल्मको कारणले गर्दा अलिकति तनावमा रहेका, सिनेमा इन्डस्ट्रीमा अगाडि बढ्न खोजिरहेका तर फिल्म असफल हुँदाखेरि अलिकति तनावमा रहेका प्रकाश सपुतको लागि यो फिल्म चल्नुपर्छ। उनको असफलताको ब्रेक पनि परालको आगोले लगाउनु पर्नेछ। यता राम्रो अभिनय गर्ने, फिल्ममा क्यारेक्टर भनेपछि धपक्कै बाल्ने जस्तो क्यारेक्टरमा पनि भिज्ने नायक सौगात मल्ल, तर उनका सिनेमाले पनि बक्स अफिसमा कमाउँदैनन्। सिनेमा उनको बक्स अफिस यसो हेऱ्यो भने 25-30 लाख 40 लाखमै सीमित भएको पाइन्छ। उनका लागि पनि यो सिनेमा चलिदियो भने राहत हुनेछ। यी सबै चिजका लागि चलचित्र परालको आगो चल्नुपर्छ र ओभरअल रूपमा नेपाली फिल्म इन्डस्ट्रीको लागि चल्नुपर्छ, किनकि यसले पनि हामीलाई यो वर्षको सुरुवात गजबसँग अगाडि बढेको देखाउनेछ। परालको आगोको बुकिङ सुरु भइसकेको छ। बुकिङ गर्नुभएको छ भने गर्नुहोला, केही हलमा राम्रो बुकिङ देखिएको छ। अब भोलि डोर सेलमा पनि यो सिनेमा अझै जान्छ भन्ने मेरो विश्वास छ। भोलि यो सिनेमाले 40 देखि 50 लाखको ओपनिङ गर्यो भने त्यसलाई म सुखद मान्छु र परालको आगो वर्ड अफ माउथको कारणले गर्दा चल्ने फिल्म हो, त्यस कारणले गर्दा यसको बलियो वर्ड अफ माउथ आयो भने सिनेमाले राम्रो व्यापार गर्नेछ। सिनेमालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। आज हामी तपाईँसँग बिदा माग्छौँ। भोलि फेरि हामी नयाँ विषयवस्तु, नयाँ घटनाक्रम, नयाँ अपडेटको साथमा उपस्थित हुनेछौँ। 2 वर्षभन्दा लामो समयदेखि निरन्तर रूपमा हामी तपाईँमा छौँ र तपाईँले हामीलाई हिट नेपालको फेसबुक पेजमा, हिट नेपालको युट्युब च्यानलमा धेरै माया दिनुभएको छ। यो मायाको लागि आभार व्यक्त गर्छु। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको बीच आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।